बायाँ खुट्टा भाँचिएको थियो, डाक्टरले गरे दायाँ खुट्टाको शल्यक्रिया। दर्शकवृन्द, भारतको उत्तर प्रदेश राज्यको सुन्तलापुर स्थित एक अस्पतालका अर्थोपेडिक विशेषज्ञको चरम लापरवाही बाहिर आएको छ। डाक्टरले वृद्धको भाँचिएको खुट्टाको शल्यक्रिया गर्नुपर्ने साट्टामा अर्को खुट्टाको शल्यक्रिया गरेका छन्। बिहिबार भुइला देवी नाम गरेकी वृद्धको बायाँ खुट्टा भाँचिएपछि उपचारका लागि अस्पताल पुगेकी थिइन्। चिकित्सकले आवश्यक परीक्षणपछि अपरेसनको तयारी गरे। अपरेसनपछि महिलालाई बाहिर ल्याउँदा परिवारजन छक्क परे, किनकि बायाँ खुट्टा भाँचिएर अस्पताल ल्याइएकी भुइला देवीको दायाँ खुट्टाको अपरेसन गरिएको थियो। भुइला देवीका छोरा सुरेश प्रजापतिका अनुसार बायाँ खुट्टा भाँचिएको थियो, तर डाक्टरले दायाँ खुट्टाको अपरेसन गरिदिएका थिए। परिवारजनले यसबारे सोधपुछ गर्न थालेपछि भुइला देवीलाई फेरि अपरेसनका लागि लगिएको र बायाँ खुट्टाको अपरेसन गरिएको भारतीय अखबार आज तकले जनाएको छ। अपरेसन गर्ने चिकित्सक पीके पाण्डे सम्पर्कविहीन भएका छन्। अस्पताल प्रशासनले भने चिकित्सकको लापरवाही नभएको दावी गरेको छ। अस्पतालका सञ्चालक डाक्टर आशुतोष श्रीवास्तवका अनुसार बिरामीको बायाँ खुट्टाको हड्डी भाँचिएको थियो, जसको अपरेसन गरिएको छ। दायाँ खुट्टामा रगत जमेको कारणले त्यसलाई निकालिएको भन्दै उनले गलत उपचार भएको आरोपको खण्डन गरेका छन्।
लीलाकान्त कणेल, भरतपुर 12, दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।